हेलो साथीहरु, नमस्ते। आज चाहिँ म हैन बिहान म पनि पसल गएको थिइनँ। अनि म अहिले 2:30 हुन लाग्यो होला कि बल्ल म पसल जान लागेको छु। किन यतिखेर भन्नुहुन्छ होला, किनकि मेरो आज बच्चा बिरामी भएको भएर म हस्पिटल जानुपर्ने भयो। अनि हस्पिटल जानुपर्ने भएको भएर म हस्पिटलमै उतै बस्नु पऱ्यो क्या। अनि त्यही भएको भएर चाहिँ म जान पाइनँ। अनि अहिले ल्याएर बाबुलाई सन्चै रहेछ, राम्रै छ भन्यो। अनि त्यो ज्वरो हो, इन्फेक्सनको कारणले, अब त्यही चिसो चिसोले अलिकति इन्फेक्सन भएको रहेछ। त्यही भएको भएर चाहिँ राम्रै छ भनेर अलिक खुसी लाग्यो नि त। अनि त्यही भएर बाबुलाई घरमा छोडेर, अनि घरमा हुनुहुन्छ नि त मेरो सासू मम्मी, अनि सासू सबै नानी सबै हुनुहुन्छ नि त, नन्दा पनि। अनि उहाँहरूलाई नै छोडेर अनि बल्ल म पसलको लागि हिँड्दैछु होइन। अब यस्तो घाम चढेको छ, त्यही पनि हिँड्दै भए नि जान्छु, एकछिन भए नि पसल खोल्नुपर्छ भनेर चाहिँ म आएछु है। अनि हिँड्दैछु साथीहरू, के गर्नु, हिजो पनि बनाउन पाइनँ, हिजो पनि त्यस्तै त्यस्तै भयो, टाइम मिलेन। अनि अहिले पनि बनाउनु टाइम थिएन, त्यही पनि बाबु आज चाहिँ जान्छु पसल। धेरै भयो नखोलेको जस्तो भयो नि त, दिनभरि पनि खोलिएन। अनि अहिले गएर चाहिँ खोल्छु, कतिको मान्छे आउँछ के आउँछ कि, त्यत्रो सामानहरू छ नि त, त्यही भएको भएर चाहिँ म साथीहरू यो चढ्दैछु कि मेरो यो के भन्छ अरे, मेरो यो पहाड चढ्दैछु होइन। यस्तो गर्मी भइरहेछ, मान्छेहरूले ऊ त्यस्तरी चर्पा खान्छ हो, त्यस्तरी चर्पा खान्छ। मेरो पसलमा चाहिँ आउँछ कि आउँदैन यस्तो देखाउँछ है। के थाहा आज पसलमा मान्छे त्यति आउँदैन नि होला, किनकि मैले बिहानदेखिको पसल बन्दै छ नि त मेरो त। बन्द भएको कारणले ए यो पसल बन्द छ भनेर कोही आउनु हुँदैन होला। फाइनली पसल चाहिँ खोल्छु म आज। अहिले खोल्यो भने बेलुकाको 7, 7:30 बजीसम्म खोल्छु नि त। अहिले ढिलो आए पनि खोल्नु त परिहाल्यो। यसरी फेरि आउँदै नआयो भने त बिजनेस डाउनै हुन्छ नि त। त्यही भएर फेरि पसल चाहिँ खोल्नुपर्छ। ल अब तपाईँहरूलाई म एकैचोटि पसलतिर गएपछि मात्रै म देखाउँछु है। अलिक स्याहाँ स्याहाँ भइरहेको कि मलाई, धेरै हिँड्यो। ल है साथीहरू, म चाहिँ पसल आइपुगेँ। पसल आइपुगेँ अनि सबै काम सकिसकेँ होइन। अब काम सकेर मान्छेहरू त कोही आउनु भएन, किनकि मैले बिहान पसल खोलेको थिइनँ। बिहान पसल नखोलेको भएपछि चाहिँ अहिले 3 बजिसक्यो, मैले बल्ल पसल खोलेको छु। त्यही भएर मेरो पसलमा कोही आउनु भएको छैन है। यहाँ खेल्नको लागि क्यारम बोर्ड नि छ त, क्यारम बोर्ड पनि कोही हुनुहुन्न त, म निकालेर राखिदिएको छु होइन। पसलमा मैले खोलेर मात्रै छु, एउटा सामान जुठो पनि भएन साथीहरू। के गर्नु, यस्तै हो, कहिले कसै यस्तै भइरहेको छ। के गर्यो मलाई नदेखाउने। ए के गर्नु साथीहरू, अब यस्तै हो, अब के गरेर बस्नु, अब काम छैन। एउटा कुरकुरे किनेको छु, अब त्यही खाँदै बस्छु। मान्छेले पसल खोले छैन आज त भनेर सोचेर होला क्या है, कोही कोही त आउँछ कि भनेर म आइहालेको।
अरू आएर नेपाललाई फेरि हान्नु पाउँदैन। अरू आएको छैन, अरू आएको दिन्छ।
आन्टीले मेरो बिल्ला हानिसक्नु भयो। ल आन्टी, केही भनिदिनु दुई शब्द, केही भन्नु न।
केही नभन्ने। भर्खर पसल खोल्न आउनु भए, आइदिनु होला, खाइदिनु होला। मिठो हुन्छ चटपट।
गुड, धन्यवाद। यति भने भनिदिनु भयो। आज मेरो पसल बन्द छैन है साथीहरू, आउनु होला खाजा खानलाई।
बिहान खुल्ला भइसक्यो।
खुल्ला भइसक्यो, खाजा खान आउनु होला। आन्टीले टिक्दै मेरो ब्लग नि बरु हो। के देखाउनु, के देखाउनु, कोही आइहालेछ भने देखाउनु साथीहरू, नत्र यस्तो बिजोग छ मेरो पसलको।
के भन्नु अरू।
घमण्ड भएको थियो नन्दला, घमण्ड भएको थियो नन्दलाको।
अब हेर्छु, आधा घन्टासम्म यत्तिकै बस्छु है, आधा घन्टासम्म। अनि आधा घन्टापछि नि आउनु भएन भने भ्लग फेरि अन गर्छु,
अनि
आउनु भयो भने अन गर्छु, नभए नि अन गर्छु होइन। देखाउन चाहिँ तपाईँहरूलाई देखाउँछु, न त अब यत्तिकै बस्यो भने तपाईँहरूलाई पनि बोर लाग्छ है, म पनि के गरौँ के गरौँ हुन्छ।
टिकटकमा हाल्ने कि के हो? टिकटकमा हाल्ने?
फोहोर हुन्छ नन्द पनि।
त्यही भएको भएर चाहिँ म आएको यहाँ सबै रेडी गरेँ नि त। अब रेडी गरेपछि कोही मान्छे आइहाल्नुहुन्छ कि भन्ने सोचे हो। अब यत्तिकै बस्नु झ्याउ लाग्छ नि त, त्यही भएर मोबाइल चलाएर बस्छु मात्रै है एकछिन, न त अरू केही आइडिया छैन कि मसँग, त्यही भएर ल ल त है साथीहरू। साथीहरू के हो, पसल मात्रै गर्छु भन्दा पनि पाइनँ, पसलमा त एउटा मान्छे पनि नआएर होइन, के गर्नु।
के सुरु हो फेरि?
यहाँ मेरो बुढा यहाँ क्यारम बोर्डको लागि त्यही भएर मान्छेहरू आउनु भएन, चटपट खाने मान्छे त एउटा पनि नआइदिरहेको।
यहाँ हेर्न,
अब के कुरा गर्नु साथीहरू, तपाईँले
यहाँ हेर्न, पैसा छैन। अब पैसा भनेको इसिया मात्र, ब्याङ्कमा पनि छैन।
यिनीहरू जानु क्यारम बोर्ड चाहिँ साथीहरू चलेखा है, क्यारम बोर्ड चाहिँ चलेखान भन्दिनँ म, चलेखा, चटपट चाहिँ चलेन, चटपट चलेन। त्यही भएर है साथीहरू, म तपाईँहरूलाई के सूचना भन्न चाहन्छु भने अब हामीले केही बिजनेस गर्छौँ, सानो ठुलो जस्तो भए पनि बिजनेस गरे हुन्छ नि। बिजनेस गर्दाखेरि रेगुलरली गर्नुपर्दो रहेछ कि, रेगुलरली गरेन अनि आज गऱ्यो 2-3 दिन गरेन भने चाहिँ त्यो राम्रो नहुँदो रहेछ। किनकि अब मेरो त अब के गर्नु, अब बच्चा छ नि त, सानो सानो बच्चा छ, बच्चालाई घरि बिरामी हुन्छ, घरि कता यताउता हिँड्न पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ मैले अलि राम्रोसँग पसल राम्रो गर्न सकेको छैन नि त। त्यही भएर मेरो यो टाइम पास जस्तै भइरहेको कि अब पैसा इन्कम भनेको त्यति नै अब के भनौँ, कोही बेलामा हुन्छ पनि कोही बेलामा हुँदैन है, त्यो त अब आफ्नो कुरा हो। त्यही भएर अब तपाईँहरूलाई के भन्नु अरू, अब कस्तो छ दिनहरू यस्तै बितिरह्यो भनौँ, के के भनौँ भनौँ हुन्छ नि त। त्यही भएर अब मेरो बोल्ने साथी नै अब त मोबाइलै भइसकेको छ क्या, त्यही भएर म तपाईँहरूलाई सब भनिरहेको छु है। अब त्यस्तो कुराहरू नि के खुलाइरह होला, के गरिरह होला भन्नु होला नि त। त्यही भएर के गर्नु, अब मेरो साथी जस्तै भइसक्नु भयो, त्यही भएको भएर हो। अब आजलाई के भन्नु साथीहरू, यस्तै भइहाल्यो है। भोलि चाहिँ अलिक राम्रो भिडियो लिएर आउने गर्छु है। आजलाई यत्तिकै ल। मेरो भिडियो मन लाग्यो, राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यस्तै यस्तै रमाइलो अनि निराश जस्तो भए पनि भिडियो लिएर आउँदै गर्छु, मलाई माया गरेर साथ दिनु होला भन्दै हस् त, धन्यवाद, बाई।